भनेको त्यसलाई यत्रो लुगा दिनु पर्यो भनेर पुरै घर खोजिसके। यत्रो घरमा काम गर्ने मान्छे साठ ठोकर टालेको लुगा लाउँछ। मेरो घरमा काम गर्ने मान्छे हो भन्ने लाज भइसक्यो।
खोजेर देऊ नि त, काम गर्दै होला नि।
पुरै घर त हेरिसकेँ, अब कहाँ जाउँ? तपाईँलाई सोधेर गयो,
मलाई सोधेको छैन, छततिर काम गर्दैछ कि हेर न।
सँगै बस्नुपर्छ। कहाँ गयो त यो?
यसलाई गाली गर्दाखेरि तिमी चुप लाएर बस है, कानमा तेल हालेर बस है। यो मन कि धनी छ देखिस्, त्यो काम गर्ने दाउरेलाई सुद्धा लुगा ल्याइदियो। भोलि यसको मन पलायो तिमी माथि भनेदेखि यसले तिमीलाई गर गहना सबै पनि दिन सक्छ। मन कि धनी हो नि यो, मुख मात्रै छुच्चो यसको। त्यस कारण यसले भन्दाखेरि मुख नफर्काउनु, जेठी भए पनि तिमी कान्छीले भन्यो भनेर नरिसाउनु, सर बस, सोझी छ भनेर माया गर्छ।
यता माथि पो छ। तँलाई नखर मौली के हो? तँले नोकरसँग यसरी मस्का मस्की गरेर बस्छेस्? हँ? टोल छिमेकीले देख्यो भने के भन्छ?
हातै त नहाल्नु नि कान्छी साउनी, तपाईँको बाल बच्चा छैनन्, भोलि पर्सि पाल्ने त यिनीहरूले त हो नि।
तँलाई मैले सोधेँ, हँ? तैँले मलाई सिकाउने हात हाल्नु कि के हाल्नु भनेर? म यसलाई हात हालौँ कि खुट्टा हालौँ कि तँलाई के मतलब? हेर्नुहोस् तैँले अहिले फेरि तँलाई यो काम गर्नु भनेर कसले भन्यो? होइन, बुढो नभएको पालो पाएर तँ यस्तो गर्ने?
चुप लाग्नुहोस् तपाईँ। चाहिने नचाहिने बोलेर त्यतिकै मुखमा जे आयो त्यही बोलेको छ। अलिकति पाप र धर्मको पनि सोच्ने गरौँ के। लुगा धुनाइमा यसलाई के अलिकति काम सघाउने हुन्न?
ए बा,
यो पनि त नोकर हो नि, नोकरले चाहिँ यो काम गर्ने हुन्न? के को लागि राख्नु भएको यसलाई?
वाह वाह वाह, अब यसले लुगा धुन तँलाई सघाउनु भए घरको अरू काम चाहिँ कसले गर्छ?
अरू काम पनि त हामीले गरिरहेका छौँ नि, हामीले काम गर्न हुन्न, यसले गर्न हुन्न? काम नगरिकन बस्ने भएदेखि हामीलाई पनि तपाईँको ठाउँमा राख्नु, मालिकनी बनाएर।
होइन, यसले के साह्रो थुन्थुनो चलाउने भए चाहिँ उसलाई मैले थुन्थुनो चलाउनको लागि राखेको हो, हँ? थुन्थुनो चलाउनको लागि राखेको हो, हँ? तँ पनि आइज, तँ पनि आइज, यहीँ बस तँ पनि। लु, दुईजना यहीँ के गर्नु मन लाग्छ गरेर बस। लु, थुन्थुनो चलाउँछ बस त। नाटक।
कस्तो रहेछ भाइ यो कान्छी साउनी त। उठ्नु उठ्नु, बेचारे गर्नु सजिलो छ, गरिब भए सबैले हेप्छन् भने यस्तै हो।
तिमीलाई अघि नै भनिरहेको थिएँ मैले, म आफै धुन्छु भनेर। छोड, म आफै धुन्छु, जाऊ तिमी गएर सुता। यो घरको नोकर म हो, म धुन्छु लुगा। जाऊ भने सुनेनौ? तिम्रो कारणले गर्दा मैले पिटाइ खाएँ।
के भयो हजुरलाई?
केही भएको छैन।
खाना पस्क्यो?
खान्न, तिमी आफै गर।
म त खाइहाल्छु नि, हजुर पनि खाइस न।
पर्दैन, म आफै गर्छु।
म चप्पल दिउँ।
पर्दैन पर्दैन।
हजुरलाई आजकल? किन यसरी बिसाइदिएको? उठिस न, खाना खान जाउँ।
खान्न म। लक्ष्मी, के गर्दैछौ तिमी?
हजुर, के गर्नु, यसो पुछपाछ गरेको नि। हजुरको घरको काम कहिले सकिँदैन।
अनि रेस्ट पनि गर्ने गरेका छौ कि छैनौ? रेस्ट गरेर बिस्तारै गर्ने गर। अनि तिमीले खाना खायौ त?
छैन नि, हजुर नभए कहिले खाना खान्छु, थाहा छैन हजुरलाई?
ल, अनि मलाई कुर्नुपर्छ त खाना खानलाई? म त अब कहाँ पुगे हुन्छु, कहिले काहीँ बाहिरै खाएर आउँछु। तिमी पनि
अनि हजुर नभए मलाई कहाँ खाना पुग्छ र अनि, थाहा छैन हजुरलाई?
ल, त्यही भएर त मन पराएर ल्याएकी श्रीमती। तिमी त वर्ल्डकै नम्बर 1 श्रीमती हो क्या? ल होइन।
के भएको होला यो मान्छेलाई? एकचोटि साइडमा कुद्नै जान्छु।
यो खाउँ सर,
खाना मनै छैन।
खाना खानु।
सरिता, मलाई सर नभन्नु, मलाई जहिले पनि किस्ने भन्नु। भाग्यमा रहेनछ। पहिला भन्थे मान्छेले, एक दिन आफ्नो अवगतमा आउँछस् भन्थे, नभन्दै पहिलाकै लेभलमा आइयो।
अनि सर 1 करोड फेरि हाल्छु भन्दै हुनुहुन्थ्यो नि त सरोजसँग, त्यो पैसा चाहिँ के भयो?
मैले सबै लगानी गरेँ, अहिले चुर्लुम्मै डुबेँ। हो, म पहिले रोडपति थिएँ, बिचमा आएर करोडपति भएँ, अहिले आएर म फेरि रोडपति नै भएँ। मलाई यो खाना भनेको केही पनि मन लाग्दैन।
नखाएर भएन अनि। भोलि त सामान ल्याइदिनुहुन्छ होला नि ठेकदारले।
खै के भन्नु, त्यही पनि दिन्छन् दिँदैनन्। कस्तो मान्छे हो, सबै कुरो अनिबानी थाहा छैन हामीलाई।
अब यो चुरा बेचिदिनु पर्यो।
छोडिदेऊ, चुरा सुरा बेच्नु पर्दैन। हामी जसरी हुन्छ काम गरेर खाने, जोडेको सुन बेच्न नै हुँदैन।
भोलि त ठेकदारसँग पैसा मागेर एउटा डसना किन्नु पर्यो।
के के किन्छौ किन, मलाई त भर पुग्यो। त्यही भएको 1 करोड पैसा पनि नराम्रो तालले खाइदियो।
तपाईँलाई जग्गा चित्त बुझ्यो नि?
बुझ्यो हजुर।
मेरो अरू को नै छ र, हजुरहरू त हो नि। मलाई जग्गाको विषयमा केही पनि थाहा छैन हजुर।
तपाईँ ढुक्क भएर लिँदा हुन्छ, हामी छौँ नि। तपाईँले हामीसँग चाहिँ काम गर्दा ढुक्क भएर, तपाईँ फस्नु भोलि तपाईँ फस्नु भनेको म फस्नु हो, त्यो कारणले तपाईँ ढुक्क भएर लिनुहोस्। तपाईँको फिल्डमा पूर्जामा भन्दा फिल्डमा जग्गा बढी छ, उतापट्टि त्यो कुलोको भाग पनि तपाईँकोमा त्यसैमा जोडिन्छ, त्यसको पैसा पनि तपाईँलाई परेन। बाटोको भाग पनि त्यो पनि सित्तैमा पाउनुभयो, त्यसको पनि पैसा परेन। तपाईँलाई 4 आना जग्गा पूर्जामा 4 आना छ, तर त्योभन्दा फिल्डमा चाहिँ त्योभन्दा अझै बढी छ जग्गा, ढुक्क भएर लिँदा हुन्छ है।
हस् हजुर,
चेक ल्याउनु भएको छ नि?
ल्याएको छु हजुर।
ल्याउनुहोस्, चेक ल्याउनुहोस्।
1 करोड छ हजुर यसमा।
1 करोड छ,
हजुर मलाई त हजुर सबैले 5 लाख मात्रै टोकन बनाइदिनु भनेको थियो, मसित 1 करोड भएको सबै दिएँ हजुरलाई।
केही फरक पर्दैन। तपाईँले आज दिए पनि दिने नै हो, भोलि दिए पनि दिने हो है। तपाईँ ढुक्क भएर, हामीसँग आएको पैसा कहीँ पनि जाँदैन, तपाईँ ढुक्क भएर लिँदा हुन्छ। बरु जग्गा पास कहिले गर्ने भन्नुहोस्?
आज त मेरो फुर्सद छैन, भोलि गर्नु पर्ला।
भोलि गर्ने। ल तपाईँ ढुक्क भयो हुन्छ, भोलि समयमै ट्याक्कै भोलि 10 बजे भेटौँ, भोलि जग्गा पास हुन्छ, ढुक्क भएर लिनुहोस्, होइन त भाइ? ठिक छ नि? ल भोलि ढुक्क हुनु होला, भोलि 10 बजे भेटौँ है।
हस् हजुर।
त्यो मान्छेलाई खोज्न जाउँ न त सर।
भागिसक्यो, खोज्न नगएको हो र?
मान्छे चिनेर मात्र दिनु पर्थ्यो। यो जमानामा कसैको भर छैन।
कसरी चिन्नु र? मनमा पस्न सकिँदो रहेनछ। बाहिर हेर्दा राम्रै थियो, अफिस पनि छँदैछ, जग्गा किनेर एउटा घर बनाउँछु भनेर पैसा दिएको हो, तर के गर्नु, भाग्यमा रहेनछ, खाएर हिँड्यो। साँझ पनि झमक्कै परिसक्यो। म जान्छु, तिमी सुत ल।
यतै सुते हुन्छ होला नि,
नै नै नै, म सुत्दिनँ। समाजको अगाडि नराम्रो बन्नु छैन। दुनियाँले कुरा काटेर बसिसक्नु हुँदैन, त्यो कुरा तिमीलाई पनि थाहा छ नि। म अहिले गएर बाहिरै सुत्छु।
मच्छरले टोक्ने होला कति। यो मुख छोपेर
ल, राम्रोसँगले आफ्नो ख्याल गर्नु।
पानी लानु पर्थ्यो कि।
भयो, पर्दैन। मेरो भाइले कहिले पनि मलाई सुखको दिन आएन है। हे भगवान्, मेरो जिन्दगी दुःखै दुःख बित्ने भयो।
यो त बुहारीको पो सुन जस्तो छ त, यहाँ ल्याएर राखेको छ, यो आरतीले ल्याएर राखेको रहेछ कसो? यो आरती आइसकेपछि सोध्न पर्यो कतिको सत्य कुरा भन्ने रहेछ। अब थाहा पाइहाल्छु नि मैले। कहाँ गई आरती? ए आरती, कहाँ छेउ तिमी? सुनिनौ आरती?
होइन, किन कराउनु भएको?
मेरी बासै बुढी, तिमी कहाँ गयो भने मैले सोध्न खोज्न नपाउने हो र?
मेरो कान छ त बुढो, कतिचोटि बोलाइरहेको सुनिरहेको छु त।
अनि त्यत्रो बोलाउँदा खै त हजुर बुढा भनेर भन्न पर्दैन तिमीले।
अब आउँदैछु, किन कराउनु भनेर नि।
अनि बुढी के छ खबर?
के हुनु यस्तै छ
ठिक छ नि? तिमीलाई एउटा कुरो सोधौँ।
के कुरो?
होइन, त्यो हाम्रो बुहारीको घाँटी कान बुझ्छै छ होइन? हाम्रो बुहारीले सुन चाहिँ कहाँ हाली चाहिँ?
के को कहाँ हालिछ नि? अब यहाँ राखेको देखेको होला, अनि त्यसपछि नदेखेको जस्तो गरेर के सोधिरहेको? मलाई राख्न दिएको छ, लगाउँदिनँ रे अहिले। अब के तपाईँ लाउने त? ल लगाउनु लगाउनु, तपाईँ लाउने हो, लु ढल्काएर बस्नु। मलाई त रिस पो उठेर आउँछ भने।
किन रिसाउनु पर्यो क्या तिमी चाहिँ? अब बुहारीले लाउने सुन मलाई लगाइदिएपछि तिमी खुसी भयो?
अनि के सोधे भने देख्दा देख्दै के सोधे? मलाई राख्न दिएको हुनसक्छ, उसले आफ्नो मर्जीले दिएको हुनसक्छ। के मैले उसँग नलगा भनेर खोसे भनेर सोधेको? मलाई
बुहारीको घाँटीमा नदेखेपछि मैले त्यति कुरा तिमीलाई सोध्न पनि पाउँदिनँ त बुढी।
सोध्न पर्छ त आफ्नै बुहारीलाई किन नलाएको भनेर सोध्नु भएन?
होइन, तिमी हुँदा हुँदै मैले बुहारीलाई चाहिँ किन सोध्न पर्यो क्या? तिमीले सोध्दा चाहिँ के बिग्रियो त कुरो?
आफ्नो आँखाले देखिसकेपछि मलाई किन सोध्ने?
मैले त उसैको हो भने मलाई के थाहा त कसको हो, त्यही भएर तिमीलाई पो सोधेको थाहा नपाएर।
ल बुझी बुझी बुझ पर्दैन, थापै थापै सोध्ने।
बुझेको थिइनँ नि बाबा, मलाई बुहारीको तिर लाएर तिमी ठुली मान्छे भयो, मलाई धेरै रिस नउठाउने।
के गर्नुहुन्छ त? के रिस उठाएर के गर्नुहुन्छ? रिस उठाएर के गर्नुहुन्छ? बहिनी मारेको थाहा छ कि छैन? फेरि लगेर कोचिदिन्छु नि म जेलमा। मलाई चाहिँ बट्टा रिस उठाउने होइन।
मलाई कोच्यौ भने पनि तिमीलाई पनि म छोड्नेवाला छैन नि फेरि।
म कसरी बस्नुपर्छ मलाई राम्रोसँग थाहा छ, आफ्नो बारेमा सोच्नु।
जति तिमीलाई थाहा छ त्योभन्दा एक हिस्से बढी मलाई पनि थाहा छ।
ल फुर्ती नलाए हुन्छ।
ए सबै योजना बनाउनु तिमी हौ नि, तिमीले मलाई फसाएको नि।
बच्चा हो, चक्लेट दिएर फसाएको।
ए जे परे पनि म समाधान गर्छु, मेरो योजनामा चल भनेर तिमीले सिकाए होइन?
त्यही त नि, तपाईँ बच्चा हो, मैले ललिपप दिएको, चक्लेट दिएको अनि फसाएको होला होइन? यो बाटो हिँड बाबु भनी भनी हिँडाएको होला।
भो गर्ने बेला दुईजना सहमति गराउने, अहिले मलाई मात्रै बेकुफ बनाउने।
अनि किन ठुलो स्वर? सहमतिमा भइसकेपछि ठुलो स्वर किन?
तिमीले चाहिँ ठुलो स्वर किन गर्यौ त?
अनि देखिदेखि मलाई किन सोधेको त? मलाई हजार टेन्सन छ नि, मलाई सोध्ने होइन यस्ता यस्ता कुराहरू।
सोध्न परेन? तिमीलाई भन्दा बढी टेन्सन मलाई छ, मैले ल्याएको हो तिमीलाई, सिकाउनुपर्छ तिमीले। यो सृष्टि गराएको मैले हो, तिमीले ल्याएको मैले हो, मेरो जेठीको आत्मा रहेर ल्याएको मैले, मलाई थाहा छ नि।
धेरै हल्ला गर्ने होइन, तै चुप मै चुप भन्ने थाहा छ कि छैन? खै उता सर्नु।
धेरै गाह्रो भएको हो।
पेट दुखेर मर्नै लाग्यो।
एउटा फल्याक लगेर ओछ्याक भए हुन्थ्यो नि त त्यहाँ।
कहाँबाट ल्याउनु फलेको छ, सबै चिसै चिसो छ।
ठेकदारसँग अलिकति पैसा मागेर एउटा खाट किन्नुपर्छ जस्तो छ।
दिने कि नदिने यो पैसा?
अनि बिदा मागेर जानु नि,
बिदा मागेर गएर चाहिँ के गर्नु? चाहिएको छ पैसा।
अनि दिनभरि पेट छामेर काम गर्ने।
होस्, मरे नि मरियोस्, तर काम त गर्नै पर्यो नि बाँच्नुलाई। तिमीलाई कस्तो छ नि?
ठिक छ नि, म त राम्रै ओछ्यानमा सुतेको छु।
काम गर्ने कोही छैन, कहाँ गएछन्?
ल यिनीहरू त ड्याममा यहाँ पो बसेको छ, किन काम गर्नु पर्दैन? के भयो?
उहाँको पेट दुख्यो अरे हेर्नु।
के गरेर पेट दुख्यो अनि के खाएको थियौ?
खै त्यस्तो धेरै केही खाएको थिइनँ हजुर।
अनि के पैसा सैसा एडभान्स चाहिन्छ त केही औषधि मुलो गर्नलाई?
अलिकति पैसा।
भए हुन्थ्यो हजुर,
अनि आज काम गर्नु सक्छ त सक्दैनौ?
खै अलिक गाह्रै भएको छ
पैसा त दिन्छु भने कति पो बोकेको छु पैसा। लौ यो 1100 छ पैसा, औषधि किनेर खाऊ। बस्ने ठाउँ त राम्रै दिएको थिएँ त। अनि चिसो बुढाबुढी दुइटालाई लाग्यो हो कि तिमीलाई मात्रै लाग्यो हो?
अहिले, मलाई धेरै दुखेको छ हजुर।
हजुर जानु, म बोक्छु।
होइन किन न।
पर्दैन, त्यो औषधि लिएर आउनु, म बोक्दै गर्छु।
जेठी कान्छी, तिनटा गोरुको हल बलियो, दुईटा बुढीको घर बलियो। कान्छी ल्यायो भनेर कतै तिमी रिसाइ त छैनौ नि?
छैन, म त एकदम खुसी भएको छु।
किन रिसाउनु पर्यो त? अब एउटै घरमा बस्नु छ, मिलेर बस्नु पर्यो नि हामी।
पर्यो,
मेरो मुखमा त छुच्चो हो क्या दिदी, अब कहिलेकाहीँ प्याच्च पुच्च भनिदिइहाल्छु, त्यसमा चित्त चाहिँ नदुखाउनु है।
दुखाउँदिनँ, किन दुखाउनु?
अब दिदीको पनि हात खाली खाली जस्तो छ, यही लगाउनु नि त, लिनु।
आमामामा, सुनकै चुरा ल्याएको?
सुनकै त लाउँछु नि म,
हेर्नु त बुढो, बहिनीले त मलाई त सुनकै चुरा ल्याइदिथे।
कति
म त सौता भन्ठान्थेँ अति सौता, अहिले त आफ्नै बहिनी साखै।
तोला छ त्यो चाहिँ भन्दैौ न बरु।
छ नि 3 तोला नि बढी छ।
देख्यौ कति मनकारी छ हाम्री कान्छी।
कति कति माया गरेकी।
त्यति मात्रै हो र यहाँ के के लिएर आएको छु हेर्नु न, यहाँ खोल्नु त बुढो।
लाऊ यो।
लाउनु लाउनु
लाउ लाउ, तिमीले लाउने भनेर ल्याएर यहाँ आएर त कतिवटा लाउँछौ, कति वर्ष लाउँछौ तिमीले साडी?
कहिले लगाइसक्नु यत्रो लुगा मैले?
ल, अब छानी छानी लगाए हुन्छ। यहाँ के के लगाउनु पर्छ साडी,
कति माया गरेकी है,
यो सबै जेठीलाई होइन कान्छी?
छानेर लगाउँदा हुन्छ।
यिनको तिमीलाई मैले भनेको थिएँ नि, मुख मात्रै छुच्चो, यति मनकारी छन्। हेर त यहाँ।
कति धनीकी छोरी रहेछ है, यत्रो लिएर आएकी।
यति मात्रै हो र यहाँ के के छ हेर्नु न यहाँ। ल हेर्नुहोस् दिदी,
आमामामामामा, यो सबै मेरो लागि? कस्तो सपना देखेको छु, बाला साला पनि दिएको, साडी पनि यति ल्याएर दिएको, सपना पो देखेँ मैले। अहिले हात रित्तै छ, कस्तो निदाएको छु, निदाउनु पनि यस्तै माया गरे त हुन्थ्यो।
अनि सरिता, कति वर्ष भयो तिमीहरूले बिहे गरेको? बालबच्चा कति छन्? अनि बालबच्चा गाउँमै राखेको छौ कि यहीँ लिएर आएका छौ? अनि तिम्रो बुढो यो हरिलठक पहिलेदेखि यही ज्यामे कामै गर्थ्यो, रोगी रोगी रहेछ फेरि बच्चा।
मेरो बुढो होइन,
हँ, बुढो होइन रे, के भने तिमीले? सँगै खान्छौ, सँगै सुत्छौ।
हेर्न आउनु भएको छ राति। उहाँ त जहिले पनि साँझको खाना खाएर चौतारामा गएर सुत्नुहुन्छ। नबुझी कुरा नगर्नु क्या अरूको।
भएर किन बस्या भनेर त तालियो रहेछ नि। अनि त नि त चाहिँ काम गर्न आएको कि फेक्दासँग गफ गरेर बस्न आएकी?
काम गर्न आएको नि, काम गरिरहेको छु नि। उहाँले सोध्नुभयो, मैले सबै कुरा। तपाईँ चाहिँ को हो नि?
को हो? को हो?
के गरे कि तिमीले फेरि कुरै नबुझिकन?
सोध्नुहोस् तपाईँ, हात नहाल्नुहोस्। अनि तपाईँ चाहिँ को हो नि?
म को हो? अब चिन्छे।
के गर्छिन् नि पनि कुरै नबुझिकन।
के गर्नुभएको? मान्छे चिन्नुपर्छ नि। सोध्नु भयो, मैले कुरो कुरो भनेँ नि।
हेर यो मोबाइल, मोबाइल सम्हाल्नु के बुढी सम्हाल्नु?
के गरेको?
ए नगर नगर।
त्यसै हल्लाउनु के?
नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले दाईजो सिरियल हेर्नुभयो, कस्तो लागिरहेको छ? पछिल्लो समयमा दाईजो सिरियललाई धेरै माया गरिदिनु भएको छ, हजुरहरूप्रति आभारी छु हामी। दाइजोको कथावस्तु कस्तो लागिरहेको छ तपाईँहरूलाई? अझै कथालाई कसरी अगाडि बढाउँदाखेरि उचित हुन्छ, सही सल्लाह कमेन्टमा लेखिदिनु होला। तपाईँहरूकै सल्लाहलाई आत्मसात गर्दै हामी अझै कथालाई नयाँ ढङ्गबाट अगाडि बढाउँदै नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला, हामीलाई माया गरिदिनु होला, हाम्रो सिरियललाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। धन्यवाद।